उहाँको लागि प्रार्थना गरिदिनु होला। हामी चाहिँ आज हजुरको नाम?
मेरो विशाल बिक।
विशाल बिक। अनि हजुरको घर त थाहा छ होइन, तपाईँ मेरो भाइ हुनुहुन्छ। अनि पास्टरजी,
जय मसीह।
जय मसीह। आज उहाँले ग्रहण गर्दै हुनुहुन्छ। तपाईँहरू सबै खुसी हुनुहुन्छ नि? आज एकजना मानिस हाम्रो साथमा आउँदै हुनुहुन्छ अनि तपाईँ खुसी हुनुहुन्छ?
एकदम एकदम हामी एकदम खुसी छु, हृदयदेखि नै खुसी छु।
कसैले भनेको अथवा सुनेको हो कि तपाईँ आफै बुझेर ईश्वरको राज्य खोजी गर्दै अगाडि हिँड्ने मान्छे हो?
मैले आफै बुझेर हेर्ने, यताउता सुन्ने त पहिलेदेखि सुनिरहेको थिएँ, तर बुझबाझ गर्दाखेरि मलाई धेरै विश्वास लाग्यो।
हजुर। हजुर।
परमेश्वरको जो सबै वचनहरू छ एकदम साँचो सत्य छ।
हजुर।
मलाई उहाँको विश्वासप्रति एकदम हृदयदेखि नै विश्वास लाग्यो।
हजुर।
त्यही भएर म उहाँलाई, परमेश्वरलाई धेरै धेरै महान मान्न चाहन्छु।
कुनै मोडमा यो देशको कानुनले गर्दा अथवा यो देशको परिस्थितिले गर्दा अथवा यो सांसारिक देवको कारणले गर्दा तपाईँ विश्वासबाट पछि हट्दा हामीलाई आरोप त लगाउनुहुन्न नि?
नै कसैलाई आरोप लाउने होइन, मेरो भित्री हृदयदेखि नै परमेश्वरले उहाँले भन्नुभएको छ मलाई विश्वास गर।
धन्यवाद, धन्यवाद। हामी तपाईँलाई धन्यवाद गर्छौँ अनि स्वागत गर्छौँ। हामी तपाईँलाई स्वागत छ अनि तपाईँले अब पाप मानिलिनुहुन्छ।
नै पाप मानि।
धन्यवाद, धन्यवाद। हुन्छ, उहाँले चाहिँ ग्रहण गर्ने भन्नुहुन्छ। अनि हाम्रो सम्माननीय मामा हुनुहुन्छ जो चाहिँ यो चर्चको चाहिँ अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ पास्टर भनेको त्यति मन पर्दैन, गोठालो हुनुहुन्छ उहाँ। जसरी चाहिँ गोठालोले भेडाहरूलाई सुरक्षा गर्छ, आज हामी चाहिँ ग्रहण बनाउँदैछौँ। यहाँहरू सबैले जोरदार तालीले प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिनुहोस्। आमेन। Praise the Lord.